धनवलीजी र भीमवलीजी हामी भएर केही गरौँ न त भन्ने एउटा सानो जमर्को गऱ्यौँ। पहिलो जमर्कोमा हामीले स्वस्तिक कटेजमा केही व्यक्तित्वहरू वामपन्थी आन्दोलनमा लागेका, नेपालमा बसेर नेपाल बाँकेमा कार्यक्षेत्र बनाएर कार्य गर्नुभएका व्यक्तित्वहरूको बिचमा स्वस्तिक कटेजमा नेपालको कम्युनिस्ट आन्दोलनको भावी दिशा के हो त भन्ने कुरामा संक्षिप्तमा हामीहरू केही अन्तर्क्रिया गऱ्यौँ। दोस्रो पक्षमा हामी ग्यालेक्सी होटेलमा यहाँ कार्यरत जिल्ला कमिटीका अध्यक्षज्यूहरू, विभिन्न पार्टीका अध्यक्षज्यूहरू र उपलब्ध केन्द्रीय नेतृत्वको बिचमा बसेर केही अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। देशको स्थितिको बारेमा, एउटै साझा एजेन्डाको बारेमा किन हामी एकै ठाउँमा आउन सक्दैनौँ, किन हामी एकले अर्कालाई खुइलाएर नतभुस्त गराएर जान खोजिरहेका छौँ, यो कुरामा अलिकति तपाईँहरूले के भन्नुहुन्छ भन्दाखेरि उहाँहरू धेरै सकारात्मक हुनुभयो। उहाँ विगतमा जो नेताहरूले नेतृत्वले काम गर्नुभयो उहाँहरूको बारेमा हामीहरूलाई कुनै पनि गुनासो छैन। उहाँहरूले आन्दोलनलाई यो परिपाटीसम्म ल्याइदिनु भयो, यहाँसम्म ल्याइदिनु भयो, उहाँहरूको लागि हाम्रो श्रद्धा छ, आदर छ र हामी आदर गर्छौँ। यो मञ्चबाट हामी उहाँहरूलाई कसैलाई पनि गाली गलौज गर्ने पक्षमा छैनौँ र हामी त्यसको लागि यो मञ्च बनाएका पनि होइनौँ। हामी हाम्रो शक्तिलाई सुदृढ गर्नुपर्छ, मजबुत गर्नुपर्छ। देशमा अहिले राष्ट्रवादी शक्तिहरू मजबुत हुनुपर्छ र राष्ट्रवादी शक्तिको रूपमा साँच्चै नै यो देशमा कोही छ भनेपछि वामपन्थी शक्ति राष्ट्रवादी शक्तिको रूपमा उभिएर विगतदेखि बसिरहेको छ। हामीले यो सङ्गठन गठन गरेका हौँ। हामीले गठन गरेको एउटा हामी जम्मा भएको भेलाको बारेमा मात्रै साथीहरू बिचमा मैले यो चर्चा परिचर्चा गरेँ। यसमा कसैलाई पनि बाहिर हल्ला के छ भनेपछि यो के फन्डा गर्दैछन्, कोही नेता बन्नलाई गर्दैछन् कि, जरुरी छैन। धेरै साथीहरूले चिन्नुभएको होला, पुराना साथीहरूले चिन्नुभएको छ। मधुसूदन शर्मालाई अब यो जिन्दगीमा मर्ने बेला हरियो काँक्रो भन्छन्, अहिले फन्डा गर्नुपर्ने केही जरुरी छैन। मलाई चाहिँ जुन सङ्गठनमा बसेर जुन विचारको लागि जेल नेल र हत्कडी खाइयो त्यो अलिकति स्थगित हुन जाँदाखेरि अलि आत्मा दुखेको कुरा हो। त्यस हुँदाखेरि कतै हामी एकै ठाउँमा आउँछौँ भने साझा एजेन्डामा आउनु भन्ने बिन्दुमा हामी एक्सर्साइज गरेको हो। यहाँ बसेका साथीहरूलाई यो कुनै पनि त्यसो गर्ने कुरो छैन। हामीलाई कसैलाई मेयर, सांसद केही बन्नुपर्ने यो आकाङ्क्षाका साथ हामी गरेका होइनौँ। यो अन्य बाहिर जुन मार्केटमा फैलिएको छ यसमा चाहिँ साथीहरू क्लियर भएर जानको लागि हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। म आदरणीय पुष्पलालजीप्रति हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु। उहाँले स्थापित गरिदिएको कम्युनिस्ट आन्दोलनको जगमा उभिएर आज हामी यहाँसम्म भएका छौँ। हामी 48औँ स्मृति दिवस उहाँको मनाउन गइरहेका छौँ। एउटा कुरो क्लियर छ साथीहरू, कम्युनिस्ट आन्दोलन विकास भयो, छेदविच्छेद हुँदै विकास हुँदै उतार चढाव गर्दै गयो। यसको म विश्लेषण गर्दैन, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरू सबै विज्ञ हुनुहुन्छ। तर एउटा रियलिटी के हो भनेपछि 35-36 को विद्यार्थी जनआन्दोलन संयुक्त थियो, सफल भयो। 45-46 को जनआन्दोलन संयुक्त थियो, सफल भयो। 65-63 को जनआन्दोलन संयुक्त थियो, सफल भयो। 72 को संविधान निर्माणमा पनि हामी संयुक्त थियौँ, एक भावनाका साथ अगाडि आउने मञ्चमा आयौँ, सफल भयो। हामी कहाँनिर टुट्यौँ त? आत्मसमीक्षा गर्ने कि नगर्ने? अहिले आत्मसमीक्षा गर्ने बेला हो। अर्कालाई दोष लगाएर यसरी अर्कालाई एउटा औँला दोष लगाउँदा चारवटा औँला आफूतिर भन्छ, अरूलाई दोष लगाउनुभन्दा आत्मसमीक्षा गरेर बलियो भएर जानुपर्ने बेला हो जस्तो हामीले महसुस गरेका छौँ। त्यस हुनाले संयुक्त एकतामा नै शक्ति रहेछ। पुष्पलालले पनि सायद त्यसै कारणले भन्नुभएको थियो, संयुक्त नभइकन केही गर्न सकिँदैन। त्यही अवधारणाको अन्तर्गत यी आन्दोलन तत्तत आन्दोलनहरू सफल हुँदै गएका हुन् जस्तो मलाई लागेको छ।